नमस्कार। तपाईहरुले सबै जानेकै बुझेकै कुरा हो र सिक्किमका छेत्री बाहुनपट्टि चाहिँ भुङ्ग्रो खन्याउन लाएर हेर्नुहोस् है, सिक्किमका बङ्गालका अब जहीँसुकैका भनौँ न टपरे कोनि के के भनेपछि त जम्मै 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 छेत्री बाहुन भनेपछि सिक्किमको मात्रै पनि आउँदैन। अनि यी जम्मैतिरका छेत्री बाहुनपट्टि चाहिँ भुङ्ग्रो खन्याउन लाएर पानीमाथिको ओभानो हुनको लागि हिजो क्यापको लिडरले साबित देखायो होइन, हिजो उसले साबित गर्यो त लालछन्ना कसलाई लगाएको थियो भन्नुहोस् त? सिक्किमका छेत्री बाहुनलाई चाहिँ मरेर जाँदा नि नमेटिने गरी लालछन्ना बोल्न लगाएर यस्तो विभिन्न थोक भन्न लगाएर अनि ऊ चाहिँ पानीमाथिको ओभानो हुनको लागि आएर चाहिँ माथि आउँदा त पानीमाथिको ओभानो ओभानो थियो, भरे सदर थानाको अगाडि त पानी दर्केपछि त भिज्यो। र यो तमासा कसले गर्नु पर्थ्यो भन्नुहोस् त? कसलाई दुखेको थियो भन्नुहोस् त? यताउति गर्न, रेली गर्न, के के गर्न त छेत्री बाहुनलाई पो सुहाउँथ्यो त होइन? कसलाई गाली गर्न लगाएको थियो? अब तर हाम्रो जाति भनेपछि चाहिँ हाम्रो त अब पुलिस प्रशासनले खोजेर मान्छे ल्याइसकेपछि हामी त त्यो विभिन्न थोक बोलिरहने मान्छे होइन, किनभने फत्तुकी पक्ड्यो, पक्डिसकेपछि पुलिस प्रशासनले पक्डिसकेपछि अब यसलाई चार्जसिट हुन्छ अनि अब कोर्टमा लगेपछि दुधको दुध पानीको पानी सबै साबुत हुन्छ भन्ने भएर छेत्री बाहुन कोही पनि बोलेन। तर त्यो क्याप पार्टीको मान्छे माथि गएर चाहिँ सिक्किम पुलिस मुर्दाबाद, पिएस गोले मुर्दाबाद भन्दाखेरि पनि पो आज यहाँ त जम्मै चुप लागेर बसेको छ। र म यिनीहरूलाई भन्छु, सिक्किम पुलिस मुर्दाबाद भन्ने मान्छे र पिएस गोले मुर्दाबाद, एसकेएम पार्टी मुर्दाबाद भन्ने मान्छे तिनीहरू नै मुर्दा हो, तिनीहरू नै जिउँदो मुर्दा हो। अरूलाई मुर्दाबाद भन्नुभन्दा अगाडि आफू मुर्दा साबित भइसकेको छ, उनीहरू मुर्दा हो र अरूलाई मुर्दाबाद नारा लाउँदैछ। आज सिक्किमको प्रशासनलाई मुर्दाबाद भनेपछि भोलि साधारण व्यक्तिलाई पनि यो टिकाराम कि केराम भन्ने मान्छेले अरूलाई भन्न सक्दैन, भन्न सकिँदैन। आज जहीँ पनिको, यहाँ सिक्किमको होस् जहाँसुकैको होस्, चौथो स्तम्भ भनेको चाहिँ आज पत्रकार हो। पत्रकारलाई चोर भन्ने मान्छे यो क्याप पार्टीको मान्छेले आज पत्रकारलाई चोर भनेको छ। जो मान्छे चाहिँ अब जर्नलिस्ट पढेर आएको मान्छे हो निर्मल तामाङ भनेको, यो क्यापका चोरहरू जस्तो होइन ऊ भनेको। र उसलाई पनि आज चोर भनेपछि, सिक्किम सरकारलाई पनि चोर भनेपछि यिनीहरूले जाने ठाउँ र कुनै दिन उनीहरूलाई परेका दिन गएर भन्ने ठाउँ राखेको छैन। सिक्किम पुलिसले पनि इख बोक्नु पर्नेछ आज, सिक्किम सरकारले पनि अलिकति नाकमा खुन राख्नु पर्नेछ आज। हेर्नुहोस् त, अब कोर्टमा केस हुन्थ्यो त गणेश राईलाई बोलाउँथ्यो भने कोर्टले बोलाउँथ्यो। अब यो अगाडि मैले फलाके, अब मेरो आजको विषयवस्तुतिर जानको लागि हजुरहरूसँग निवेदन माग्न चाहन्छु। सुईको नपाई कुकुर भुक्दैन, सुईको नपाई कुकुर भुक्दैन, मुलाबारीमा हात्ती लुक्दैन। अब गणेश राई मुलाबारीमा लुक्ने कोसिस नगर, तिमी छेत्री बाहुन विरोधी हो भन्ने हिजो हामीलाई साबित भयो। अब हामी केही पनि जान्दैनौँ, सिक्किमको होस्, यहाँ जहाँसुकैको होस्, महाराष्ट्रको होस्, मणिपुरको होस्, त्रिपुराको होस्, अरुणाचल प्रदेशको होस्, कुवेतको होस्, जहीँको होस्, छेत्री बाहुनलाई दिल दुख्यो दुख्यो। अब फत्तुकी सामसुङ तामाङ होइन, अब हामीले देख्दा छेत्री बाहुन विरोधी चाहिँ यही गणेश राई भन्ने साबित भयो नि त। म फेरि पनि भनिदिन्छु, सुईको नपाई कुकुर भुक्दैन, मुलाबारीमा हात्ती लुक्दैन। अब गणेश राई मुलाबारीमा लुक्ने कोसिस नगर्नु, छेत्री बाहुन विरोधी भनेर तिमी साबित भयो, तिमी साबित भयो। हिजो बेलुकाको चर्ती कालादेखि चाहिँ अब साबित भयो, अब साबित भयो। तर अब हामी एक दुई दिन बोल्दैनौँ, तर कसलाई के गर्नुपर्ने हो र 27 तारिक 26 तारिकको प्रोग्रामदेखि उता हुन्छ। अब कसलाई के गर्नुपर्ने हो, कसलाई लगेर खाँद्नुपर्ने हो, को रहेछ अपराधी, को रहेछ के रहेछ भन्ने हामी अहिले आज 22 तारिक, 23, 24, 25, 26 तारिकसम्म अब हामी भ्याउँदैनौँ। 27 तारिकदेखि उता हामी पनि यही भूमिमा जन्मेको मान्छे हो। सिक्किमको छेत्री बाहुन पनि त्यही 9 महिना कोखमा बसेर जन्मेको हो। यहाँ कोही पनि 12 महिना आमाको कोखमा बसेर जन्मेको व्यक्ति छैन। यहाँ सिक्किममा जात भन्ने हामी जान्दैनौँ। कोही पनि यो 5 महिनामा जन्मेको छैन। सबैजना 15 महिनामा पनि जन्मेको छैन भने सबैजना 9 महिना नाङ्दा जन्मेको हो। 280 दिन आमाको कोखमा बसेर जन्मेका व्यक्तिहरूलाई आज यो भन र त्यो भन भन्न लाउने यो गणेश राई को? र चोरको खुट्टा काट मात्रै भनेको थियो नि त स्यामसुङ तामाङले। चोरको खुट्टा काट भन्दा गणेश राईले हतार हतार उचाले कि उचालेन? लु हेर्नुहोस् है, चोरको खुट्टा काट भन्दा चाहिँ गणेश राईले खुट्टा उचालेर चाहिँ सदर थाना पुग्यो कि पुगेन? यहीँ छ साबित, यहीँ छ साबित। यो मान्छे फतुकी हो भन्ने यहाँ साबित अब भयो। हावा नचली पात हल्लिँदैन बाबुआमा हो, हावा नचली पात हल्लिँदैन। गणेश राईले खेतालो नलाइकन सामसुङ तामाङले यो कुरा बोल्दैन। हावा नचलिकन पात हल्लिँदैन। सामसुङ तामाङलाई गणेश राईले खेतालो नलाई गणेश राईले यो कुरा बोल्दैन, बोल्दैन। आगो नफुकी बाबुआमा हो धुवा उड्दैन। गणेश राईको केही न केही गडबडी नभई स्यामसुङ तामाङले यो कुरा बोल्दैन। आगो नफुकी धुवा उड्दैन। गणेश राईको केही न केही गडबडी नभई स्यामसुङ तामाङले यो बयान गर्दैन। तपाईहरुले यो कुरा तपाईहरुलाई इच्छा लाग्छ भने मनमा राख्नुहोस्, इच्छा लाग्दैन भने एक कानमा सुनेर अर्को कानबाट उडाउनुहोस्। यो मैले जो कुरा बोल्दैछु सत्य कुरा बोल्दैछु, सत्य सत्य कुरा बोल्दैछु म यहाँ। अनि हिजो क्याप पार्टीका दलालहरूले भन्दै थिए, केही हल्ला नगरिकन, सुनसान गरेर सुनसानमा चाहिँ स्यामसुङ तामाङलाई रम्फू ल्याए अरे। एउटा अपराधीलाई पक्रेर ल्याउँदाखेरि चाहिँ के दमाई दर्जी बाजा बजाएर ल्याउनु कि नगरा बजाएर ल्याउनु कि माइकमा चारवटा ठुल्ठुलो माइक लगाएर गाडीमा माइक बजाउँदै ल्याउनु? जवाब दिए त क्यापको मान्छेले। एउटा अपराधीलाई पक्रेर ल्याउँदा चाहिँ दर्जी बाजा बजाएर ल्याउनु, नगरा बजाएर ल्याउनु कि के बजाएर ल्याउनु, कि माइक लामा लामा माइक बजाएर ल्याउनु? के भन्न खोजेको हो तिमीहरूले? निकै पढेको भन्छ त यो सैदुवाहरू, त्यति पनि ज्ञान छैन। कुनै पनि अपराधी ल्याउँदाखेरि हल्ला नगरी त ल्याउनु पर्छ त। भरे त्यहाँनिर कसैले कसैले यो आगो बलेका बेला त्यो स्यामसुङ तामाङलाई हात लगाइदियो भने चाहिँ यो क्यापको छौडाहरू चाहिँ जिम्मेवार हुन्थ्यो। रम्फूमा कुनै मान्छेले त्यो स्यामसुङ तामाङलाई हात लगाएको थियो भने कुरा कहाँ पुगेर जान्थ्यो? बाहिरको मान्छे पक्रेर ल्याएको छ आज सिक्किममा। त्यो स्यामसुङ तामाङलाई चाहिँ हल्ला गरेर जुनसुकै मिडियालाई बोल्न लगाएको थियो भने अहिले फोन छ भन्दैमा जम्मै मान्छे मिडिया हुँदैन, मिडिया हुँदैन। भन्नुहोस् त, यहाँ माइक बजाएर ल्याउनु थियो, तिमीहरूलाई हल्ला गरेर ल्याउनु थियो, क्यापलाई सुनाएर ल्याउनु थियो? पुलिसले ल्याउन सक्दैन, सिक्किमको प्रशासनले गर्नै सक्दैन भन्थ्यौ त के भनेर हिजो माथि मुन्ट्यो? तिमीहरूमाथि केही विश्वास थिएन, पुलिसमाथि विश्वास थिएन, प्रशासनमाथि विश्वास थिएन भने यो छौडाहरू किन गयो हिजो माथि सदर थानामा? अनि स्यामसुङ तामाङलाई हल्ला गर्दै ल्याउनु थियो अरे। तिमीहरू को हो र हल्ला गर्नु? तिमीहरू को हो र सुनाउनु? भरे सुनाउँदाखेरि अघि मैले भने कसैले स्यामसुङ तामाङमाथि हातपात गर्यो भने को जिम्मेवार हुन्छ? अनि भरे हातपात गर्यो भने फल्नाले हातपात गर्न लगायो, यो सरकारले गर्न लगायो भन्नलाई पोइन्ट खोज्नलाई बोलेको? अगाडि पछाडि पूर्व पश्चिम उत्तर दक्षिण हेरेर बोल्नुपर्छ है साथी हो। कतिजना तिमीहरू घरजम नभएका पनि होला, पढेर मात्रै हुँदैन, पढेको हुनुपर्छ मान्छे, पढेको हुनुपर्छ। त्यति ज्ञान छैन तिमीहरूमा। सुनसान ल्यायो भनेर निकै यहाँ फुइकी लगाउँदै थियो। अनि के अरे भन्दाखेरि चाहिँ अब अतालिएर हेर्नुहोस् त, हिजो बेलुका भात पनि खाएन होला। आज बिहान त ऊ डाक्टरकोमा पुर्याएको अरे एकछिन गणेश राईलाई, हिजो बेलुका बिजुवा लगाएको अरे। सातो निकै गएछ, सातो।
निकै सातो गएको छ। हिजो त्यो निहुरेर बोल्दैखेरि नि जानेको हामीले। अनि सीबीआई माग, सीबीआई माग भन्छ प्रभु, सीबीआई माग। यो सीबीआईको कुरा म अब गरेँ। सीबीआई जाँच किन गर्नु? सीबीआई जाँच चाहिँ किन गर्नु? यो कुरा तपाईँहरूले चाहिँ जहाँ पायो त्यहीँ सेयर गरिदिनुहोस् है। यो विषय, यो गम्भीर विषय, यो गतिलो कुरामा म बोल्दैछु आज। सीबीआई किन जाँच गर्नु? मान्छे मारेको छ? छैन। कसैले रेप गरेको छ? छैन। कोही पोक्सो केसमा छ, परेको छ? छैन। रेप गरेको छ र पत्ता लागेन भने सीबीआई जाँच गर्नुपर्छ। पोक्सो केसमा कोही फँसिएको छ र पत्ता लागेन भने सीबीआई जाँच गर्नुपर्छ। कसैलाई मारेको छ र थुप्रो वर्षसम्म पत्ता लागेन भने सीबीआई जाँच गर्नुपर्छ। त स्यामसुङ तामाङले सिधै बाँकी नराखिकन गणेश राईले मलाई भन्न लगाएको भनिहाल्यो त उसले। स्यामसुङ तामाङले गणेश राईले मलाई भन्न लगाएको हो यो कुरा भनिहाल्यो त। अब यसमा चाहिँ कसरी सीबीआई लाग्छ र सीबीआई जाँच हुन्छ भन्नुहोस् त? कसलाई लगाउने सीबीआई? त स्यामसुङ तामाङले त भनिहाल्यो त फल्नाले लगायो भनेर, त उसले प्रुफ दियो त। अब हामीले जान्दा त जो पनि सिक्किमको लाटो होस् कि बाटो होस् कि जोसुकै होस्, त अब हामीले एफआइआर गरेको हो यो स्यामसुङ तामाङलाई। स्यामसुङ तामाङले भनिदिइहाल्यो फल्नाले भन्न लगायो भनेपछि स्यामसुङ तामाङ त निस्केको नि अब। तर हाम्रा नजरमा चाहिँ अब गणेश राई पो भयो त फत्तुकी त, गणेश राई पो रहेछ त छेत्री बाहुनको विरोधी त। अनि उसले भनेपछि किन चाहियो सीबीआई? लु तपाईँहरू पढालेखा भएको दाजुभाइले सोच्नुहोस् त। प्रुफ नलाग्दा पो चाहिन्छ त, प्रुफै प्रुफ छ त यहाँ त, उसले प्रुफ दिइहाल्यो त अब। अनि कोर्टमा केस हुन्थ्यो, अनि हेरिङ हुन्थ्यो, अनि गणेश राईज्यूलाई बोलाउँथ्यो, अनि राम्रोसँगले वार्ता गर्दा उकिल लगा लगा गर्दा हुन्थ्यो नि। त हिजो उसले चोरको खुट्टो काट भन्दा गणेश राईले हतार हतार खुट्टो उचाल्यो। यो त साबितै साबित। यहाँ त बेसी उफ्रेर बेसी फुइँकी लगाएर प्रशासन मुर्दाबाद भनेर पारिपट्टिको मान्छे हँसाउँदा के भयो यहाँनिर? आज 371 एफ भित्र पर्ने प्रशासनलाई मुर्दाबाद भन्ने यो चोर, यो टिकरा भन्ने कहाँबाट आयो यो? सिक्किम सरकारलाई मुर्दाबाद लाउँदैछ आज भने भोलि हामीलाई मुर्दाबाद लाउँछ यो मान्छेले। सिक्किम प्रशासनमाथि कानुन छ भने हिजो मुर्दाबाद किन लगायो? यो मान्छेलाई कालकोठीमा हाल्नुपर्छ। अब कानुनै छैन भने त हामी जान्दैनौँ केही पनि। भोलि अर्काले नि भन्छ त, पर्सि अर्काले भन्ला। यही गणेश राईले हिजो अस्ति स्यामसुङ मोबाइललाई यस्तो भन्न लगायो, त अब नोकिया मोबाइललाई भन्न लगाउला, सुब्बा विरोधी कुरा बोल्न लगाउला। यिनीहरूको भर छ, यिनीहरूको भर छ। स्यामसुङले त छेत्री बाहुनलाई भन्यो, अब नोकियालाई भन्न लगाउला, सुब्बा विरोधी बोल भन्ला, सिक्किमका भोटिया लेप्चा विरोधी बोल भन्ला। अब यहाँनिर कुरा आएको छ। अब खैँचडी मस्काउने चाहिँ यहाँ अब आएको छ है। अब मान्छे पक्रेर ल्याइसकेपछि अब यहाँ के के हुन्छ, अब यहाँ के के हुन्छ? कसलाई घेर्नुपर्ने हो, के के गर्नुपर्ने हो, 27 तारिकदेखि उता कुरा हुन्छ। अहिले हामी फाउन्डेसन डे मनाउनपट्टि लागेका छौँ। स्यामसुङ तामाङ ल्याएर जेलमा हालेको छ, सदर थानाभित्र हालेको छ। अब बिस्तारै यो चार्जसिट भएपछि कोर्ट केस हुन्छ, अनि रङ्गे जान्छ ऊ। अनि बिस्तारो बिस्तारो केस हुँदै जाँदा, लहरो तान्दै जाँदा परो गर्दिँदै जान्छ। एउटा लहरो तान्दा कुन कुन लहरो आउँदो रहेछ हेर्दै जाउँ। अब हेर्दै जाउँ, धामीले भने जस्तो हेर्दै जाउँ। अनि अब हामी अरू केही पनि जान्दैनौँ, अब हामी केही पनि जान्दैनौँ। सिक्किम पुलिसलाई मुर्दाबाद लगाउने, छेत्री बाहुनलाई टपरे भन्न लगाउने, क्यापका चोरहरूले को मोच, अब यो मोच लाग्यो सिक्किममा। सिक्किम पुलिस प्रशासनलाई मुर्दाबाद लगाउने, छेत्री बाहुनलाई टपरे भन्न लगाउने हरूको चाहिँ नि अब 27 तारिक चाहिँ यहाँ झाँक्री ल्याएर हामी मोच मार्छौँ। अब 26 तारिक अब तिमीहरूको मोच मार्नु छ यहाँ क्याङ्सा ग्राउन्डमा। यो मोच मारेन भने त अर्कालाई सर्छ। सरुवा रोग हो मोच भनेको।
अबिजालो मार्दा जस्तो हरियो हुन्छ नि, मोच लाग्यो नानीलाई भने त्यस्तै छेर्छ। यो मोच अरूलाई सर्न दिनु हुँदैन। र यिनीहरू सिक्किम पुलिस मुर्दाबाद, सिक्किम सरकार मुर्दाबाद। अनि टपरे भन्ने लगाउने मान्छेको मोच चाहिँ अब मार्नुपर्छ है बाबुआमा हो। यो क्याप पार्टीका यो दुङदुङे बोकाहरूलाई नि खसी नपारी हुँदैन जस्तो छ। के भनेर मुख छाडेको हिजो माथि माथि? यो दुङदुङे बोकाहरूलाई नि, यो क्यापको बोकाहरूलाई खसी नपारी हुँदैन। अब यिनीहरूलाई त अब झिक्को होइन, ठोकुवा लगाउनुपर्छ। ठोकुवा, ठोकुवा हुन्छ नि पहिला यसो चेपुवा, यिनीहरूलाई यसो नगरी नहुने रहेछ। आज छाडा भएको छ, छाडा। र अनि जस्तै लाटाले पनि यहाँ जान्नुपर्ने कुरा छ त, बीपी बजगाईसँग गणेश राई स्यामसुङ तामाङ भेट्न किन गयो माथि? किन गयो? गयो भन्दैछ त उसले। बीपी बजगाईसँग गणेश राई स्यामसुङ तामाङ भेट्न किन गयो? किन गयो? यहाँ सरकारलाई तिमीहरूले लुच ठानेको। अब स्यामसुङ तामाङले फेरि फेरि के के बक्दाखेरि अब हेर्नु है, हामी त स्यामसुङ तामाङ जान्दैनौँ। स्यामसुङ तामाङले गणेश राईले र बीपी बजगाईले बोल्न लगाएको भनेर भनिदियो। भनेपछि कुरा सफा छ यहाँ। अब भनेपछि कुरा सफा आएको छ यहाँनिर। छर्लङ्गैसँगले अब को होला को होला भनिरहनु पर्दैन। अब उसले गणेश राईले भनेको रहेछ, उसलाई जिम्मा लगाइहाल्यो। र यो विपक्षीको मान्छेले राम्रोसँगले कुरा सुन्नु मेरा, यहाँ म यहाँ मेरा कुरा भनिदिइहाल्छु अलिकति। 19मा पवन कुमार चामलिङ लडाउँदा एसकेएम पार्टीले 17 सिट ल्याएको थियो। त्यहाँदेखि एसडिएफ छोडेर दुई भाइ आए अनि 19 सिट भयो। 19देखि 24सम्म पवन कुमार चामलिङलाई एसकेएमका 19 जनाले, हेर ट्याक्कै मिलेको छ, 19देखि 24सम्म एसकेएमका 19 जना एमएलएले पवन कुमार चामलिङलाई उभिएर पिसाब गर्न दिएको थिएन, बसेरै पिसाब गर्न लगाएको थियो भने आज 32को 32 सिटको सरकार छ। तिमीहरू त्यो माथि चताभावी भुक्ता हुँदैन, हुँदैन। 32 सिटको 32को 32 सिटको सरकार छ आज। तिमीहरूलाई लोमुते लगाउने काम त हाम्रो छ। अब लोमुते तुरतुरे तिमीहरूलाई अब लाग्छ, बिस्तारो हेर्दै जानु। अब कोर्टमा मात्रै जाओस् न स्यामसुङ तामाङ, त्यहाँदेखिको उसले उखेल्न थालेपछि के के उखेल्दो रहेछ। अनि आफूले खनेका खाडलमा आफै परिन्छ भनेर उखान थियो, आफूले खनेका खाडलमा आफै परिन्छ भन्ने एउटा उखान थियो। तर आज गणेश राईले स्यामसुङ तामाङलाई खाडल खन्न लगाएर गणेश राई पऱ्यो कि परेन? उल्टो भएको भएन। आफूले खनेका खाडलमा आफै परिन्छ भन्थे, तर गणेश राईले स्यामसुङ तामाङलाई खाडल खन्न लाएर ऊ पस्यो, ऊ पस्यो। अब हेर्नुहोस् त, कुरा सजिलो छ। लाटो लड्छ अरे एक बल्ड्याङ, बाठो लड्छ अरे तिन बल्ड्याङ। त्यो गणेश राईका हिजो वरिपरि बस्ने त्यो तीन भाइ चार भाइको कत्तुत हो यो। गणेश राईलाई यतिको पतन पार्न त्यो वरतिर परतिर यत्र यत्र त्यो एनाकोन्डाका जस्ता मुख बाएर कराउँथे नि, हो तिनीहरू तीन भाइका कारणले तिमी फस्यौ आज गणेश राई। फसाउनु मात्रै होइन, तिमीलाई यिनीहरूले जेल पनि हाल्न सक्छन्। यो व्यक्तिहरूकै पछाडि कुरा सुन्दै लानु, यिनीहरूलाई नै प्रवक्ता बनाएर लानु ठिक छ, ठिक छ। तर गणेश राईलाई तिम्रो अगाडि र पछाडि हिँड्ने यत्रो यत्रो एनाकोन्डाको जस्तो मुख भएका मान्छेले तिमीलाई फसाएनछन् भने त गङ्गारामलाई भन्नु, तिमीलाई फसाएनन् भने त यो फस्यो कि फसेन अब? तिमीले खाडल खन्न लगायौ स्यामसुङलाई, गणेश राईले स्यामसुङ तामाङलाई खाडल खन्न लायो, भरे स्यामसुङ तामाङले खनेका खाडलमा गणेश राई पस्यो। अब पस्यो पस्यो त, अब यो त देखि पस्यो। अनि लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ भनेको यहाँ कुरो मिल्यो, यहाँ मिल्यो। सबै सिक्किमे जनता अनि सिक्किमका छेत्री बाहुनले जान्नु पर्यो, अब जान्नु पर्यो है। सिक्किमका छेत्री बाहुनले र सिक्किमे जनताले जान्नु पर्यो।
सिक्किमे जनताको अनि सिक्किमका छेत्री बाहुनको विरोधी को रहेछ? अब जान्नु पर्यो। सिक्किमे जनताको, सिक्किमको विकास भएको विकासको अनि सिक्किमे जनताको विरोधी को रहेछ म भन्दिनँ। मैले अघि भने, यस्ता मान्छेको नाम बेसी लियो भने पनि राम्रो हुँदैन। लो, अनि म फेरि भनिदिन्छु, सिक्किमका खस छेत्री बाहुनले अनि बङ्गालका छेत्री बाहुनले गणेश राईको के बिगारिदिएको थियो? गणेश राई तिम्रो के बिगारेको थियो? तिम्रो पिँडालु बारी मारिदिएको थियो? तिम्रो घरमा ती बिहान बेलुकै भाँडो बोकेर छेत्री बाहुन आएको थियो? तिम्रो घरमा चाहिँ चामल माग्न बिहान बेलुकै आएको थियो? के खाइदिएको थियो आज? र यस्तो नराम्रो लालछना तिम्रै मुखबाट लाउनु नि, तिम्रै मुखबाट लगाएको थियो भने त बरु सिक्किमकै मान्छे हो भन्ने चित्त पनि त बुझ्थ्यो। कहाँको कहाँको एउटा हेर त, होटेलमा काम गर्ने मान्छेलाई आज युज गराएर त्यो कहाँको कहाँको स्यामसुङ तामाङ त्यो सिए अरे, त्यो बिमारी पनि छ अरे, अनि त्यो होटेलमा काम गर्छ अरे, त्यसका काँधमा बन्दुक राखेर किन सिक्किमका छेत्री बाहुनपट्टि बन्दुक फर्कायो हौ? क्याबको प्रेसिडेन्ट हो कि के हो गणेश राई? त्यो एउटा गरिब स्यामसुङ तामाङका काँधमा बन्दुक राखेर किन पड्कायो? तिमीले सिधै रम्फूदेखि पड्काउँदा हुन्थ्यो त। तिमीलाई त्यति साह्रो नराम्रो घतले सिक्किमका छेत्री बाहुनले के चाहिँ बिगारिदिएको थियो? अब स्यामसुङ तामाङले उसकै मुखबाट भनेको छ है, उसकै मुखले भनेको छ, अरे पनि छैन, हरे पनि छैन, पल्ला घरकाले भनेको पनि होइन, तल्ला घरकाले भनेको पनि होइन, त स्यामसुङ तामाङले आफै भनिरहेछ। अनि अझै साबुत चाहियो? साबुतै साबुत बोल्दैछ त उसले। अनि सिबिआई किन चाहियो? सिबिआई त तिमीलाई चाहिएको छ, चाहिन त? त्यो तल कतिजनाको त्यो डायरीको पैसा घिचेको छ, कतिजना त्यो मल्लिका गरिबको नाममा, मरेको मान्छेको नाममा लोन निकालेर खाएको छ। सिबिआई त चाहिएकै हो, चाहिन त? उसले पनि एउटा कुरा त सिधै पो भने, राम्रै भनेको रहेछ, पैसा खाएको छ नि त, सिबिआई त चाहिएकै हो। चामलिङले उसको साडु भाइलाई सिक्किम ब्याङ्कको लोन 36 करोड दिएर चाहिँ अहिले हेर्नुहोस् न, त्यो घर लिलाम भयो। त्यो घर लिलाम हुँदाखेरि पनि आज सिक्किम ब्याङ्कको पैसा तिरिसक्दैन भने गणेश राईलाई सिबिआई चाहिएकै हो, चाहिएकै हो। तर यो कुरामा सिबिआई चाहिँदैन। यो हिजो स्यामसुङ तामाङले भनेका विषयमा सिबिआई चाहिँदैन, तर गणेश राईलाई सिबिआई चाहिएकै हो। तर एक दुई दिन फुर्सदमा। र हजुरहरूलाई मेरा कुरा कस्तो लाग्यो? ठिक लागेछ भने मनमै राखिदिनु, ठिक लागेन छ भने यताबाट उडाइदिनु। र यो कुरा मैले गम्भीर विषयमा बोलेको छु। तपाईँहरूको साथी सङ्गिनी कहाँ कहाँ, तपाईँहरूको फ्रेन्ड कहाँ कहाँ हुनुहुन्छ, सबैजनालाई यो कुरो चाहिँ सेयर गर्न जरुरी छ भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय सिक्किमे खस, जय पिएस गोले साहब।